भुटानी शरणार्थी प्रकरणमा 16 जना समाते, यति समाते, उति समाते, यान समाते, त्यान समाते, भुत्र समाते। सबभन्दा ठुल्ठुला मान्छे, मुख्य मान्छे समातेको छैन। यी सानातिना भारे भुरे समातेर हुन्छ? जनता आँखा त्यसै झार हाल्न खोजेर हुन्छ? खाँड र त्यो तोपे, तोपे हो कि टोपे, ती दुईटालाई बाहेक अरू कसलाई समात्यो? तीभन्दा 1000 गुणा ठुल्ठुला मान्छे सबै बाहिरै छन्, अनि भुत्राको समाते हो। त्यसै हावादारी कुरा गर्दैन हुन्छ? जनतालाई ठग्न पाएँ भनेर जे पाए त्यही बोलिदिएर हुन्छ? कमसेकम सही कुरा के हो त्यो गर्नु पर्यो क्या। जनतालाई ढाँटेर मात्रै हुँदैन क्या। एउटा काण्ड आयो, त्यसैमा 2-4 दिन हल्ला गर्यो, अनि अर्को काण्ड ल्यायो, त्यसैमा हल्ला गर्यो, पुरानो काण्ड त्यत्तिकै झिसमिस भयो। यसरी कति दिन चल्छ हो सिंहदरबार? राणाले बनाइदिएको घर, जहाँ मेरो सरकार बस्छ, लोकतान्त्रिक सरकार बस्छ, राणा एउटा व्यक्ति बस्न बनाएको घरमा। र त्यहीँ बसेका ती मच्छरहरू भन्छन्, लोकतन्त्रका हामी हिमायती हौँ। यी भोत्रो।